नमस्कार, म धीरज देवकोटा। उदारता एक यस्तो चिज हो जुन चिजले तपाईँ चाहिँ मान्छे कमाउनु सक्नुहुनेछ, वेलफिसर तपाईँको भलो चाहनेहरू चाहिँ कमाउन सक्नुहुनेछ। यदि मानिस लालची भयो, हरेक कुरामा चाहिँ फाइदा खोज्यो, हरेक चाहिँ फाइदा हुने कुरातिर मात्रै लाग्यो भने त्यस्तो मान्छे पैसा कमाउन सक्ला, तर चाहिँ मान्छे र मान मर्यादा र दिगो खुसी र शान्ति कमाउन सक्दैन। त्यसैले प्रत्येक मानिसमा उदारता हुन आवश्यक छ। आज तपाईँले गरेको उदार कार्यले तपाईँ भविष्यसम्ममा तपाईँलाई मान्छेहरूले चिन्नेछन् र तपाईँको उदारताको लागि तपाईँ अरूको साथ सहयोग पाउन सक्नुहुनेछ। त्यही साथ सहयोग विभिन्न क्षेत्रमा मान्छेहरूले गरेको साथ सहयोगबाट नै तपाईँ चाहिँ प्रगतिको शिखरमा चढ्न सक्नुहुनेछ। हरेक कुरा, हरेक ठाउँ तपाईँ जहाँ जानुहुन्छ, तपाईँ जे गर्नुहुन्छ, परिवारदेखि लिएर गाउँ समाज, अन्य सङ्घ संस्था, सामान्य चाहिँ कुराहरूमा पनि तपाईँको व्यवहारमा चाहिँ त्यो उदारता चाहिँ झल्किन आवश्यक छ। स्वार्थीहरूको चाहिँ क्याटेगोरी एउटा हुन्छ भने उदार मान्छेहरू छुट्टै चिनिन्छ। उदार मान्छे सधैँ निहुरिएको हुन्छ र सधैँ तत्पर रहन्छ। सधैँ निहुरिन सक्ने र सधैँ तत्पर रहन सक्ने मान्छे कहीँ गए पनि चाहिँ समस्यामा पर्दैन, दुःख भोग्नु पर्दैन, कतै चाहिँ हेपिएको अवस्थामा हुँदैन, कसैले चाहिँ गुट उपगुटका कारण पेलिरहेको अवस्था चाहिँ हुँदैन। त्यसैले मान्छे उदार बन्न सक्नुपर्छ, उदार हुनुपर्छ। उदारता मान्छेको जीवनको अहम छडी हो। त्यो चाहिँ त्यस्तो छडी जसले तपाईँ लडखडाउँदा, तपाईँ ढल्न लाग्दा पनि तपाईँले सहारा दिनेछ। तसर्थ यो उदार प्रवृत्ति आफूभित्र, आफ्नो परिवारभित्र, आफ्नो गाउँ समाजभित्र पनि यो चाहिँ विकसित गर्नुपर्छ, प्रचारित गर्नुपर्छ। यदि समाजमा सबै मानिसहरू उदार प्रवृत्तिका भए भने तपाईँको चाहिँ समाज, घर, आँगनमा सुख, शान्ति र समृद्धिले सदैव बास गरिरहनेछ। तपाईँ कोसिस गर्नुहोस्, कुनै सानो तिनो कुनै लालचमा हुनुहुन्छ भने त्यो लालच एकचोटि पर राखेर त हेर्नुहोस्, तपाईँलाई खुसीको अनुभूति हुनेछ पक्कै पनि। सेवामा कसैलाई सहयोग गर्नु, तपाईँ व्यापारी हुनुहुन्छ, कसैसँग चाहिँ अलिकता पैसा अपुग हो, तपाईँले दिँदैन, यसको मूल्य यति नै हो भने चाहिँ भन्नुभयो भने उसको काम चाहिँ रोकेको हुन्छ। यदि तपाईँले आज त्यो कुरामा केही चाहिँ फाइदा खान नसके पनि, केही घाटा हुने अवस्था भए पनि आज तपाईँले गरेको सहयोगले त्यो चाहिँ ग्राहक तपाईँको पसलमा सधैँ आइरहनेछ। उसको तपाईँमाथि विश्वास हुनेछ, उहाँ चाहिँ उदार मान्छे हो, उहाँसँग चाहिँ जानुपर्छ, उहाँको पसलमा चाहिँ जाँदा केही न केही चाहिँ हामीलाई सहायता हुने काम हुन्छ, हामीलाई लुट्नुहुन्न भन्ने चाहिँ मनोवृत्ति उहाँमा चाहिँ आउँछ र तपाईँको व्यापार दौडिन्छ। तपाईँ राजनीतिमा उदार हुनुभयो भने तपाईँका अनुयायीहरू, तपाईँलाई सहयोग गर्नेहरूको सङ्ख्या दिन दुई गुणी रात चौगुनी चाहिँ बढ्दै जानेछ। यसरी चाहिँ सबै कुरा बढ्दै गयो, तपाईँको चाहिँ व्यापार व्यवसाय बढ्दै गयो, तपाईँको राजनीतिमा प्रगति हुँदै गयो भने यो चाहिँ देशले पनि चाहिँ प्रगति चाहिँ गर्छ, समाजले पनि प्रगति गर्छ। तपाईँको राजनीति राम्रो भयो, तपाईँलाई स्वतन्त्र राम्रो गर्ने हो, तपाईँ आफ्नो विचार चाहिँ स्थापित गरेर तपाईँको विचारलाई कान थाप्ने हजारौँ हुनेछ। अनि तपाईँले चाहेको कुराहरू तपाईँको कान थाप्ने मान्छेहरूले तपाईँका विचारहरूलाई बोकिदिनेछन् र तपाईँलाई चाहिँ एकदम निस्वार्थ रूपमा चाहिँ सहयोग गर्नेछन् र तपाईँ त्यहाँ पनि सफल हुनुहुनेछ। हवस् त, आजलाई यति नै। अर्को दिन फेरि नयाँ कुनै विषयमा कुरा गरौँला। हवस् त, धन्यवाद।